भनेपछि दाजुको बाल्यकाल र किशोर अवस्थामा अब यो खेलप्रतिको मोह त त्यो बेला पनि पक्कै थियो होला। अब यो हाम्रो अहिलेको मोडर्न टाइपको भनौँ न स्पोर्टिङ एक्टिभिटी त त्यो बेला पक्कै थिएन होला। अब काठमाडौँमा हजुर बाल्यकाल हुँदाखेरि कति त खेतै खेत थियो होला धेरै जसो।
खेत थियो।
त्यस्तो ठाउँहरूमा अरू भनौँ न रमाइलोको लागि खेल्ने कस्ता कस्ता खेलहरू खेलिन्थ्यो हजुर त्यो बेला?
अब एउटा यस्तो छ, हामीले त्यो बल खेल्न पाएन, हामीसँग बल किन्ने पैसा हुँदैन। अनि भौटेको सिजनमा चाहिँ भौटेको बल खेलिन्थ्यो होइन, एउटा त्यो। अनि नङ जान्थ्यो त्यो
भगटेलाई फुटबल
रगत पछि भएर फर्केर आइन्थ्यो होइन।
मोजाको बल कति खेलिन्थ्यो?
मोजाको बल खेलेन, मोजाको बल कुनै बलै जस्तो लाग्यो, भौटेको बल खेल्नेलाई मोजाको बल के बल, होइन।
भगटे त हेभी हुन्छ
अब मोजालाई जति हाने पनि रगत आउने भएन त्यो बुढी औँलाबाट।
हजुर।
भौटे हान्दाखेरि कचोटी आयो आयो, कचोटी नङ गयो गयो होइन। अनि त्यो पनि नजाने रहेछ के, बुढी औँलाले हान्दो रहेछ, मैले बल हान्ने त त्यताबाट होइन रहेछ नि त, यो यस्तोबाट हान्ने रहेछ नि त होइन, थाहा छैन आफूलाई।
साइडबाट रहेछ होइन, सिधा हानिन्थ्यो,
सिधा हान्ने, सिधा हान्यो सिधा जान्छ भन्ठान्ने नि त।